हेलो साथीहरू, आज निकै दिन पछाडि भ्लग आएको छ। भनेपछि महिनै भन्दा पो निकै महिना पछाडि भ्लग आएको छ। मैले गीतको त गराएको थिएँ, अनाउन्समेन्ट पनि अस्ति गराएको थिएँ। अब सिधा मैले भन्दै थिएँ, अनाउन्समेन्टमा भने कि भनेन फागुनमा आउँछ भनेर। अब त्यस पछाडि आज एउटा राम्रो थोक पनि भन्नाले आज एउटा राम्रो भ्लग छ, जो कि मेरो साथीहरूको बारेमा भन्छु, जो कि 29वटा साथी छन्, जो कि नाम भन्छु, कुन कुनको बारेमा भन्छु, कुन कुनको केमा भन्छु। अब फर्स्ट नम्बरमा छ प्रोक्सन पोखरेल, मेरो बेस्ट फ्रेन्ड हो। सेकेन्ड नम्बरमा छ कुणाल राई, जो कि मेरो बेस्ट फ्रेन्ड हो। अनि कुणाल चाहिँ धेरै स्पिड कुद्छ, रेसमा पनि धेरै स्पिड कुद्छ। अब प्रोक्सनको चाहिँ थाहा भएन मलाई। अब त्यस पछाडि आउँछ कुणाल हो येल्लो ए ग्रिन हाउस, अनि प्रोक्सन हो येल्लो हाउस ए ब्लू हाउस। अब अर्कोको छ नयन पाण्डे, जो कि लम्बु लम्बु छ, लम्बु छ, लामो छ, अनि फुटबल पनि राम्रो खेल्छ, ब्लक फ्रुट्सहरू सबै राम्रो खेल्छ। अनि प्रोक्सन पोखरेल भन्नेले पनि ब्लक फ्रुट्स राम्रो खेल्छ। अब त्यस पछाडि हामी अर्कोको तर्फ लागौँ। अर्कोको नाम हो अर्णव बस्नेत, जो कि हाम्रो क्लासको सबभन्दा लामो मान्छे, लम्बु मान्छे हो। हाम्रो क्लासमा सबभन्दा लामो छ। अब अर्कोमा जाऊँ, ऊ ग्रिन हाउस हो, धेरै डिटेल्स छ। अब अर्कोकोमा जाउँ, जो कि हो सेस्याङ लिम्बू। सेस्याङ लिम्बू पनि रेड हाउस हो, ऊ पनि फुटबलहरू राम्रो खेल्छ। अरू ऊ रेड हाउस हो। अब मलाई थाहा छैन अरू अब के के हो उसको डिटेल्स। अर्को हो कृतिक ओली, जो कि हाम्रो क्लासको भाइस क्याप्टेन हो। अनि क्याप्टेन चाहिँ त्यो नयन भने नि, नयन पाण्डे भने नि म थर्डमा त्यो हो क्याप्टेन, अनि त्यो चाहिँ भाइस क्याप्टेन हो। अब त्यस पछाडि हामी जाऊँ अब अर्कोको तर्फ। अब अर्कोको नाम हो रोजिस्टेन राई, जो कि हो मेरो, जो कि त्यसले पनि गेमहरू धेरै राम्रो खेल्छ, त्योसँग रोबक्सहरू छ। अब अर्कोको जो जेसन ओडारी, जो कि पहिले क्लास थ्रीमा त्यो लम्बु लामो वाला मान्छे, ए क्लास टूमा लामो वाला मान्छे थियो हाम्रो क्लासबाट चाहिँ अरू। अनि त्यस पछाडि अहिले चाहिँ ऊ सेकेन्डमा छ लामो। अब त्यस पछाडि ऊ पनि ग्रिन हाउस हो। अब अर्कोको नाम हो इन्सो मेङमा, जो कि क्लासको सेकेन्डमा पुगेको हो, सानो हो। अनि ऊ ब्लू हाउसको हो। अब अर्कोको नाम हो प्रत्युष ढकाल, जो कि ऊ बेला आउँछ, मेरो बेस्ट फ्रेन्डको लिस्टमा पनि पर्छ। अर्को हो प्रतीक निरौला, जो कि त्यो पनि सानो सानो पुड्के पुड्के छ, मभन्दा त धेरै लम्बु छ। अनि त्यो फुटबलहरूमा धेरै राम्रो छ। अर्कोको नाम हो आयन कोइराला, जो कि यस क्लासमा से हाम्रो क्लासबाट मात्र सेकेन्डमा स्पिड कुद्छ होला। त्यसको त मलाई त सेकेन्डमै हो। अब त्यसको चाहिँ त्यो चाहिँ ग्रिन हाउस हो। त्यो ड्रइङ र क्रिएटिभमा धेरै राम्रो छ। अर्कोको नाम हो, अनि म केटीहरूको लास्टमा भन्छु। अर्कोको नाम हो, अनि के भनौँ, मलाई त नाम त आउँछ। प्रत्युष ढकाल मैले भने होला, तर ऊ येल्लो हाउस हो। अर्कोको नाम हो, के भनौँ, मैले भन्न आउँदैन के सके। अर्कोको नाम हो आयन कार्की, जो कि ब्लू हाउस हो, लामो लामो पनि छ, लामो लामो पनि छ अनि कुद्नमा पनि धेरै एक्सपर्ट छ। अर्को हो प्रनिस तिम्सिना, जो कि कुद्नमा पनि धेरै कुद्नमा त धेरै मजाले कुद्न सक्छन्, तर उसको धेरै डिटेल्स मलाई थाहा छैन। ऊ येल्लो हाउस हो। अब अर्कोको नाम हो सासाङ कुरुङबा, ऊ चाहिँ क्लासको टपर हो। म पनि त खै थाहा भएन, म त होइन होला, हो कि होइन। अब ऊ चाहिँ क्लासको टपर हो अनि ऊ येल्लो हाउस हो। अब अर्कोको नाम हो, अर्कोको नाम हो के भनौँ, अर्कोको नाम भने के भनौँ, मलाई घाँटीमा आउँछ मुखमा आउँदैन। पहल अधिकारी, जो कि ऊ येल्लो हाउस हो, उसको डिटेल्स मलाई धेरै थाहा छैन। अर्को हो रोजिस्टेन भने अब बिर्स्यो होला, ब्रिजेश श्रेष्ठ, जो कि कुद्नमा पनि मजाले कुद्छ, राम्ररी कुद्छ अनि ऊ येल्लो हाउस हो। अनि त्यस पछाडि म सोच्दैछु क्लासको त बेन्च हेर्दै हेर्दै को को कहाँ बस्छ भनेर। त्यस पछाडि यताको रोको भयो, यताको रोको भयो, यताको रोको भयो, यताको रेयान्स खरेल, रेयान्स खरेल जो कि हाम्रो क्लासको मा लामोमै पर्छ अनि स्पिड पनि धेरै कुद्छ। अर्को प्रिन्स पर्साई, त्यो पनि हाम्रो क्लासको लामोमै पर्छ, स्पिड पनि राम्रो छ अनि ऊ ग्रिन हाउस हो। अनि त्यो रेयान्स भन्ने चाहिँ येल्लो हाउसमा हो। अब हामी बोइजको सक्यौँ, अब गर्ल्सको, अब हामी गर्ल्सको तर्फ जान्छौँ। गर्ल्सको सबभन्दा सानो भनेको पुर्के पुर्के केटी भनेको कामाक्षी गौतम, अनि त्यस पछाडि ऊ ब्लू हाउस हो। अनि त्यस पछाडि आरोही पुरी, ऊ येल्लो हाउस हो। त्यस पछाडि रोशनी आहाना खरेल, ऊ रेड हाउस हो। त्यस पछाडि रोशनी रिमाल, ऊ ग्रिन हाउस हो। अनि त्यस पछाडि राशिका खतिवडा, ऊ येल्लो हाउस हो। त्यस पछाडि निसुमा सुब्बा, ऊ रेड हाउस हो। त्यस पछाडि जेसिका तामाङ, ऊ ब्लू हाउस हो। त्यस पछाडि सृष्टि अग्रवाल, ऊ पनि रेड हाउस हो। मैले कस कसको भने एकछिन, आठजना छन्। सृष्टि, आहाना, सृष्टि, आहाना, कामाक्षी, जेसिका, सृष्टि, आहाना, कामाक्षी, जेसिका, सृष्टि, निसुमा, आरोही, रोशनी। अब म आजको लागि यति। अब मेरो साथीहरू पनि यो भिडियो हेर्दैछौ भने लाइक गर्दा, सब्सक्राइब गर्दा, अरू सबैलाई सेयर गर, आफ्नो घर परिवारहरूले देखाऊ अनि मेरो भ्लगहरू। त्यतिको लागि thank you. आजको दिन राम्रो जाओस्। अनि आजको हाम्रो यो लिची बगानको साथ तपाईँहरूलाई बाई बाई, नमस्कार, जय नेपाल।